ल रेडी, 1 2 3 कट भयो।
भयो।
आज चाहिँ म नमस्ते सबैजनालाई स्वागत छ। आज म लखन दाजुकोमा आएको छु। मेरो दाजुलाई धेरै पछि त के भन्नु, सधैँ भेटघाट भएको हुन्छ। आज यहाँ बफ चिली चाहिँ लाक्पा दिदीहरूकोबाट लिएर आएको, थुक्पा अर्डर गरेको छु अनि बसेर खाने भनेर। अर्जुन दाजुले चाहिँ मामै नखानु भएको रहेछ, ल भन्दै गफ गर्दै खाम भनेर क्या है।
चौतरीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
उसको त जहिले त्यही हो,
म चाहिँ अब आज अब धेरै भयो, अस्ति भाइकोमा खाएको थिएँ अनि नखाएको।
धेरै भयो।
आज मैले चाहिँ एउटा
बियर खाँदै हुनुहुन्छ अर्जुन दाजुले चाहिँ भएको कुरा।
बियर खान लागेको। आज खुसी, मेरो बहिनी आएको खुसीमा के आइरहेको छु।
आउनु त सधैँ आइराखेको हुन्छ त।
अब आज चाहिँ झन् आयो नि त, ट्याममै आयो भनेको ट्याममा ठ्याक्कै नआए भए भुतालिदिन्थेँ।
अर्जुन दाजु एउटा डल्ले खोर्सानी ल्याउनु त, गफ नलाउनु धेरै।
हजुर, डल्ले खुर्सानीको अचारको खाने कि अचारको चाहिँ फ्रेस नै ल पख म धोएर ल्याइदिन्छु है।
फ्रेस
हिजो मैपीमा गएर किनेर लिएर आएको।
हो। मैले चाहिँ बिहानै माम खाएर आएको।
पर्लै मैले खाना पकाएर राख्छु भनेको उसले अब म भुराहरूसँग चाहिँ खाना आउने, म थुक्पा मात्रै खाना आउने भने अब अर्को दिनमा चाहिँ चट्ट लगाएर
अर्जुन दाजुको चाहिँ यो खुसीले क्या अब खान्छु भन्नुभयो अनि खानु भनेको नि मैले नि। लसुनहरू सबै देखान भन्दैछ। बफचिली चाहिँ दामी पाउँछ हाम्रो लाक्पा दिदीकोमा चाहिँ, सोलिड पाउँछ, मिठो। लाक्पा दिदी चाहिँ अहिले भिजिटमा जानुभएको छ युरोपतिर। हाम्रो छोटो बहिनी छ, आएर हजुरहरूले खान सक्नुहुन्छ है। लसुन आमा मलाई लाग्दिएको हो यो पोका,
ल
अब नै कहाँ लान्छु म, मसिन्छ हौ अर्जुन दाइ घरि घरि मिठो भएको क्या। फेरि हजुरहरूलाई आज मात्रै आएको भन्नु होला, भिडियो चाहिँ बनाएको थिएन। आउने ओर्ने भेटघाट त हाम्रो प्राय भइ नै रहेछ मेरो दाजुसँग। लखनेको नेचुरल लाग्छ क्या मलाई घरिघरि हेर्दा, तर लखनेको बिहोरा छैन क्या।
त्यस्तै मात्र बियर डल्ले खुर्सानी कस्तो लागेको छ, पिरो छ कि छैन हेर है।
यहाँ राखिदिनु त डल्ले खोर्सानी टरप्प टोक्छु म। भात चाहिँ खानु त अर्जुन दाइ तपाईँ
अहिले होइन, म त भात खाएर खान सक्दिनँ अहिले खाँदिनँ।
माम खानु के, तातो माम खानु, तातो माम खानुपर्छ जिन्दगीमा।
पहिले यो खाने अनि त्यहाँबाट खान्छु कि। ल तिमीले चिसो हाल्यो होइन त्यहाँ
कोक हालेको छु, कोक चिसो रहेछ अहिले खाँदिनँ म।
को ल है म खिचेँ हो।
अँ खिचिसकेको छ, मैले खिचिसकेको छु।
ल ready, 1 2 3
ready to.
1 2 3।
ready ready.
म त खानु न यो अलिकति, तपाईँ एक दुईवटा
खान्न अलिकति मोमो चाहिँ खान्न कस्तो भने
एउटा मोमो चाहिँ खाइदिन्थ्यो बहिनीले रिक्वेस्ट गरेर खाउँ ल।
एउटा चाहिँ खाइदिनु, सेला पनि छ। ल अर्जुन दाजु नि खानु
ल thank you.
म त खाँदैन मोमो।
एउटा खानु न, एउटा खानु न।
भर्खर भात खाएर ब्रस गरिसकेँ,
बुरस गरिसक्यो अरे लखनेले।
ब्रस गरिसकेँ मैले। म खाँदिनँ, तिमी खाऊ, थुक्पा खाऊ, चाउमिन खाऊ, मोमो खाऊ, अचार खाऊ।
ल मैले चाहिँ खाएँ। आज यहाँ मधु दाजुसँग हामी मजाले गफ गर्दै अब खाएको भेट गरेर भेट्ने इच्छा चाहिँ धेरै भएको।
भेट भएर भेट भयो, खुसी भयो अर्जुन दाइकोमा।
कुनै दिन भेटौँला होइन
अब भेटेर एक दिन रमाइलो भिडियो हामी बनाउनेछौँ।
सँगै
म दाइहरूसँग त फेरि आजै मात्रै भेटेको भनेर नभन्नु, बातहरू चाहिँ भइ नै रहेको हुन्छ कहिलेकाहीँ।
बाटो
सर्केर है अहिले फेरि हस्पिटल लानु पर्ला टिचिङ।
तपाईँले घिउ हाल्नुभयो क्या यहाँ?
हाम्रो काइको
कहाँ
यहाँ
हाँसै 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 मिठो छ।
अबे मेरो यहाँ म घिउ त मलाई जिन्दामा गनाउँछु
अस्ति खाँदेको त नभनेको अरे उसलाई।
नभनेको नि मैले, अब मिठो छ पर्लै भन्न परिहालेँ। आएर घिउ गनाएर खानु भएन है।
कसलाई मैले?
होइन
होइन म गएको थिएँ खाना खाना घिउ गरेर त थाहा थिएन हामीले घिउ जानेको होइन,
घिउ झानेर चाहिँ के
ए
उसलाई मन नपर्ने रहेछ।
कर गनाएर आएर घिउ
अन्त कालदाले घिउ जाने थियो नि,
हो नि, हामी पनि म पनि खाँदिनँ नि।
बरु कालो दालमा बरु थाहा पाउँदिनँ म त्यति साह्रो होइन।
मिठो भएर थाहा पाइन अरे।
अनि
म त कालो दाल र रातो दाल सबैमा चाल पाइदिन्छु।
चाल पाएछु म नि पाउँछु कि पाउनु त घिउ हालेपछि चाहिँ आक्कै हुने कि न। अब कि भएर त घिउ र भात खानु त घिउ र भात त खानै नपर्छ है जिन्दगीमा। घिउ र भात कस्तो बेला खानिँदैछ भने त्यस्तै नराम्रो भातलाई खानिँदैछ।
म पनि हो,
मैले त्यत्रो दिन मेरो बाबा मरेको 13 दिनसम्म पनि मैले भात नखाइकन त्यही आलु उसिनेको र अनि सुन्तला स्याउहरू फलफुल अनि कागती टोक्ने, त्यो आलु उसिनेकोमा नुन नभए पनि खुर्सानी टोक्ने गरेर बाँचेँ।
नुन खानुहुन्न अरे नि त।
तर आउँदैन, तर घिउमा भात हालेर तसल्दा पनि चोहेन हाल्नुपर्छ।
मजा खानु एउटा, खानु एउटा खानु।
ए भगवान्, मलाई यहाँ म पेट उ
खानु तपाईँ त के साह्रो भएर खान्न
ल सुन न, अचार दिन्छु म।
भइसक्यो। ए बाबा पर पर जान्न नि
अचार चाहिँ पनि न कस्तो मिठो भएको छ।
अनि मिठो अचार छ।
लप्प चिप्लो कि त।
काइरी हाकेको साइरीमा राख्नु।
साइलेन्समा राख्नु भने लखने।
ए म त
छिर्दिनु छेउमा
अँ छेउमा छिट्नु न भने।
यहाँ
अँ
अन्त त्यहाँ छिर्के
यो रातोमा
कस्तो बिहोरा नभएको हौ छ्या।
धेरै छ बिहोरा नभए मसित बल्ल बल्ल भेटेको नि।
नभए जय म गयो 3 बजे त्यो सबैलाई गर्नु पऱ्यो। Thank you so much.
जाने दाजु?
जान्छु,
ल बाई।
हस् हस् ल बाई बाई।
बाई।
साह्रो मजाको के गर्नु
तर अर्जुन चाहिँ मलाई कस्तो पैसा चढेको है।
हो, त्यस्तै लाग्यो मलाई नि। भविष्य हेर्दाखेरि स्थितिहरू
मिठो, धेरै मिठो, एकदम मिठो। एउटा लखने फेरि
एउटा चिना हेर्नु पऱ्यो। तिम्रो चिना बनाएको छ नि, चिना हेराएर कहाँनिर पैसा आएछ भनेर। हो,
के हो चिना भने दाजु?
तिमी के के गर न्यु रोडमा गएर के के किन्यो, के के किनेन?
न्यु रोड गएर मैले हल्का फुल्का किनेको छु, अहिले भन्छु म है। मलाई पैसा चढेर आएको हो क्या।
चिठी पत्रमा, चिठी पत्रमा सबैलाई यस्तै हो 16 17मा भन्थे।
त्यो होइन क्या, एउटा गीत, एउटा गीत छ नि तपाईँलाई के त बयमको हालिदिनु न मलाई एउटा, अलि अमिलो पनि होस् क्या।
कुरा नभने पनि भोलिदिनीलाई सम्झिदिनीलाई माया त माया हो।
अँ
यस्तो याद पनि आउँदो रहेछ सिमसीलाई।
अब
कहिले कहिले त रुन्न भन्ने
रुनेको कुरा
झन् डिप्रेसनमा गएको हो। गएको भए म पाटन लान्थेँ नि,
एउटा मात्रै किन खेर फाल्नु, यहाँ पनि टोकिरहेको छु, कम्ती खाएन आज खोर्सानी।
चाहियो भने माग है।
यो चाहिँ अमिलो हुन्छ क्या, यसरी मुत्नुपर्छ।
तिम्रो मनमा तिम्रो स्वर मिसाउनु हुन्थ्यो।
म खाइरहेको छु नि त।
अब
यहाँ चाहिँ मोमो छ है, मोमो देखेको छैन होला।
छ
ए हो, मजाले राखिदिनु भएछ क्यामेरा।
तिमी जस्तो होइन नि त, हामीले सबै सिदेखि पुछारसम्म बनाउँछ भने
मैले चाहिँ कसरी अरे
तिमी पो यति मात्र देखाउँछ। तर मलाई आज धेरै खुसी लाग्यो मेरो बहिनी आएको, धेरै माया हजुरहरूलाई। म अर्जुन दाईको तर्फबाट, काइलीको तर्फबाट, मधु भाइको तर्फबाट, विजय गुरुङको तर्फबाट, बेन्सन मिस्काहरू अनि रेभन अनि मेरो भान्जीको नाम के हो, अनि मेरो ऋतु बहिनीहरू सब हामी यति युट्युब च्यानलको मान्छेहरूको तर्फबाट
विजय गुरुङ भनेको को हो?
सबैलाई। अहिले विजय गुरुङलाई चिन्न पनि छोड्न लागि चाहिँ के हो, यसले कुन दिन भुतल खान्छ मेरो। अब तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनीलाई सम्झिदिनीलाई माया त माया हो,
साह्रो मिठो थुक्पा,
माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनीलाई सम्झिदिनीलाई माया त माया हो, माया त माया हो। सम्झना छेक्छ एकान्तमा सपना भई बतास गाउँछ मोहनी भित्र मायाको कथा भई।
एकदम दामी भएको। अम्बो थुक्पा त
बिर्सन खोज्छु बडुली लाग्छ मनायो चञ्चल भई हो।
झनै लाग्छ झन् चल गयो।
भुलिदिनीलाई सम्झिदिनीलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनीलाई सम्झिदिनीलाई माया त माया हो, माया त माया हो।
लखने फुल मोडमा छ है आज। फेरि लखन दाजुको चाहिँ आज मात्रै भेट भएको होइन, हाम्रो प्राय भइरहन्छ
चुप लाएर खान अहिले सर्केला फेरि अहिले हस्पिटल लानु पऱ्यो भने फेरि म यहाँ एक्लै छु।
हो।
बोलाउँला नभए उतातिरबाट कोही कोही उचालेर ट्याक्सीमा हाल्नलाई।
कस्तो पिरो भयो।
चारै भई तिम्रो हाम्रो एउटै थियो पाइलो, टाढा भयो लाग्दैन रमाइलो।
मेरो बारेमा गीत गाइदिनु न अर्जुन दाजु, मेरो बारेमा गीत गाइदिनु न। कस्तो पिरो भयो।
तिम्रो हाम्रो एउटै थियो पाइलो, टाढा भयो लाग्दैन रमाइलो। खेतको आली ए चिम्सी काली, टाढा भयो लाग्दैन रमाइलो। पसिना आएछ त थुप्पा खाँदा ममा खाँदा,
बुढाले माया गर्छ अरे पसिना आयो भने,
अनि माया गर्दैन त त्यस्तो विजय कहाँ पाउँछ? विजय गुरुङ त्यस्तो बुढा पाउन त तिमीलाई भाग्यमै भयो।
पसिना आयो भने कस्तो माया गर्छ अरे नि त है।
अन्त नि ल
कति मिनट भयो?
29 के आएको यो त उयो आएको 00 छ अनि 10 छ अनि त्यहाँ हो
10 भनेको 10 मिनट।
10 मिनट भएछ। माथि बेडमा बसेर भए सजिलो हुन्थ्यो, तल बसेर
मलाई वाइन दिनु न त्यहाँ, वाइन छ, वाइन खान्छु।
कहाँ
उहाँ माथि छ गाडी सर्क्यो क्या। म चाहिँ फेरि गाडी सर्किँदा वाइन मात्रै खाने मान्छे। ए अर्जुन दाजुको क्या एकदम प्योर।
जारको
तर राम्रो नि यस्तो प्लास्टिकमा भन्दा यस्तोमा राम्रो नि दाजु,
घर कता हो बहिनीको लौन साह्रै
मन पर्यो।
मन परे। मलाई पनि सन्चो हुँदैन नि त्यो बेला।
आज सन्चो छ नि तपाईँलाई अब भेटाइदिन्छु, जोडी भेटेको छु मैले।
थुप्पा मामा खाएको खुसी लाग्यो आएको, थुप्पा मामा खाएको खुसी लाग्यो आएको, लेको चरीका झरे घर कता बहिनीको लाउन साह्रै मन परे। साह्रो खुसी लागेको छ मेरो बहिनी आएर आज अब भेट हुन पाएकोमा धेरै, तर भेट त भइरहेको छ, हामी भेट बिचमा भेटेर अनि भिडियो कल इधर उधर भइजान्छ डेली हो।
हो हामी भेट्छौँ प्राय, डेली हो।
अनि कहिले कहिले उसलाई फेरि बेला बेला सम्झना भएर चाहिँ उठाउँदिनँ, अनि फेरि नउठाए नि मलाई रिप्लाई गर्छ। अनि त्यो गर्ने बेला फेरि म पनि फेरि कहिले कहिले चार्जिङमा राखेर अनि त्यहाँ त फाजिङमा गएको हुन्छु, अनि त्यस्तै पर्छ कि भन्दै हजुरहरूलाई चाहिँ धेरै माया।
दुईजनै उस्तै उस्तै।
कहिले राम्रो भन्नुभयो होला, कहिले नराम्रो होला, नराम्रो भन्नेलाई झन् धेरै धेरै आशीर्वाद मेरो तर्फबाट, एकदम अर्जुनको तर्फबाट धेरै माया हजुरहरूलाई। तर
उहाँहरूले त जे सुन्नुभयो त्यही त हो नि होइन। अर्जुन एउटा मोमो गेडी खानु न।
त्यही त हो नि, मन पर्दैन नि मलाई मामासम्म इधर उधर। त्यहाँ माथि भर्खर भात खास बस्थ्यो कि, अनि बियर खाएँ एउटा, अनि त्यही भएर नि। तर बियर खाएँ कति भात खाएको है मैले गाइदिएँ हो नि।
राम्रो नि अर्जुन दा, म त भात खानु बेर छैन।
बिचरा मेरो साइली बहिनी, कान्छी बहिनी, ठुल दिदी, माइली बहिनीहरू सबैलाई सम्झेको छु, पापा मम्मीहरू सबैलाई सम्झेको छु मैले।
मोमो चाहिँ साह्रो दामी हुने क्या।
डेनिस बाबु, ठुलो भिनाजु, माइलो ज्वाइँहरू सबैलाई, सचिन बाबुहरू सबैलाई धेरै माया लु भन्दै मेरो बेन्सन मिस्कनी आयो भने चाहिँ अब स्कुल भएर नलिएर अर्को दिन लिएर है काइँली, अर्कोचोटि लिएर आउँछ काइँलीले।
अर्कोचोटि ल्याउँछु न।
भान्जालाई कालो दाल मनपर्छ है, मैले बनाएको कुखुरा मासु मनपर्छ, कुखुराको मासु बनाइदिन्छु।
तपाईँले कुखुरा मासु
ज्वाइँ आएपछि ज्वाइँ बहिनी भान्जा
को ज्वाइँ?
ज्वाइँ को ज्वाइँ, विजय ज्वाइँ,
ए
यसलाई नि सन्चो हुँदैन बेला बेला। भोलि कतिको फुर्सद छ?
भोलि के बार हो दाजु?
जे भए पनि फुर्सद चाहिँ छैन।
मेरो त हेर्नुपर्छ।
नहेरिकन पाटन।
तारिकमा चल्ने गरेको छु क्या म चाहिँ।
ए त्यो तारिकलाई फेरि मैले पाटन लगाएर ठिपार्न नपरोस् फेरि।
नेपाली क्यालेन्डरमा होइन, तारिकमा चल्ने गरेको छु। मलाई राम्रो देखाएको छ नि त्यहाँ। पेट टन्नै भयो, एकदमै मिठो भयो, एकदम रमाइलो भयो। अर्जुन दाजुकोमा धेरै बात दिनमा आएको भन्ने सोच्नु होला हजुरहरूले।
आइरहन्छ आइरहेको हुन्छ।
आइराखेको हुन्छु। मलाई पिसाब सिसाब लाग्यो ओऱ्यो भने पनि यहीँबाट कस्तो हिकिक आउँछ मलाई त खाएपछि। के भएको यो हो है, धेरै सम्झिने मान्छे रहेछ है मलाई।
सम्झ्यो नि त, सम्झ्यो नि त। त्यही भएर गाह्रो परेको छ यहाँ। पानी सर्केला है, पानी सर्केला।
मलाई सम्झिने मान्छे धेरै नै रहेछ हौ।
सम्झ नि, यहाँ कमेन्टमा पनि भनेको छ काइली दिदी काइली दिदी काइली दिदी भनेर जसले पनि।
होइन, जस्ट जोक हो यो चाहिँ है। ल आजको यो मेरो यस्तै रफ र टाइपको मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ आज चाहिँ फुल
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन।
कस्तो राम्रो है,
हजुरहरूको जति माया लालुमाई किन होला कसैको लाग्दैन।
लाग्दैन।
ल हामीलाई यसो फलो गर्ने, हाम्रो उ गर्ने सबै हाम्रो फ्यामिली परिवारहरूलाई धेरै माया।
सबैलाई माया। मधु दाई हामी एक दिन आउने छौँ मधु दाईको भिडियोमा।
एकदम एकदम सुन्नु नि, एकदम एकदम उडी उडी चुप्पा I love you हजुरहरूलाई करोड माया। कुनै दिन देखिन्छु पनि, देखि पनि रहेको छ होइन। I love you भन्दा अनि सुन्नु, अनि हजुरहरूलाई कसैलाई यस्तो गर्नु छ भने मेरो नाम राजन बर्देवा, फुलको फोटो छ फेसबुकमा, अनि त्यसमा फुलको फोटोमा ट्याक्क कमेन्टमा भनेर ल अर्जुन दाईलाई यो नाम भनेर अनि त्यहाँबाट म्यासेज गर्नु होला।
I love you. फेसबुकमा
फेरि मलाई चाहिँ कति यहाँ फ्रेन्ड लिस्ट आएको हुन्छ, कुन हो कुन हो हजुरहरूको नाम भनेर भन्नुहोस् है, त्यसो भनेर भनिदिनुहोस्।
आमामामा टाइट भयो। ल भन्दै ल
र अनि मेरो काइली बहिनी र ममा एकदम हाम्रो हृदयदेखिको माया काइली बहिनीलाई नि मेरो छ, मेरो नि काइली बहिनीलाई छ।
कस्तो खाएँ म।
अब भन्दै बाई बाई, कडर माया, I love you, उडी उडी चुप्पा।
ल बाई बाई। Thousand love ओडी ओडी चुप्पा।
उसको चाहिँ 1000 ल, मेरो चाहिँ फेरि कडर
स्पेसली मान्छेहरूलाई चाहिँ है, ए सबैलाई हो।
होइन, सबै स्पेसल हो हाम्रो लागि, सबै हो हाम्रो लागि, हाम्रो परिवारको सबै स्पेसल छैन, मेरो सबै एउटै हो।
ल सबै म चाहिँ बा तपाईँको स्पेसलीलाई पो हो कि भनेर नि।
मलाई गाई गङ्गा बराबर, मनमा चङ्गा भए लोटामा नि गङ्गा हुन्छ अरे।
हो ल, कहाँबाट आउने होला यस्तो कुरा आउनु।
हिन्दू महासागर जान पर्दैन, काहीँ त्यहाँ समुद्रमा जान पर्दैन, चट्ट एक लोटा पानी भगवान्लाई समुद्र चढाए पनि मनमा चङ्गा हुन पर्छ, लोटामा गङ्गा, नदीमा धाउन पर्दैन। ल भन्दै बाई।
ल बाई बाई।